ल हेलो गाइस, आजको हामी डेलिभरी रहेछ होइन। आजको डेलिभरी गर्न जाँदैछौँ हामी ट्रक गेम होइन। यो गेमको नाम हो ट्रक सिमुलेटर इन्डोनेसिया। तपाईँहरू पनि डाउनलोड गरेर खेल्न सक्नुहुन्छ होइन। यो गेम चाहिँ बस सिमुलेटर इन्डोनेसिया भन्दा एकदम राम्रो है, त्यस्तो नै हो है गाइस। ल यो पनि मेलीबाट नै आएको होइन। ल यार ट्रेन आइदियो यार। अब गाइस म चाहिँ अब किनभने चाहिँ म त्यो अब गेम मात्रै गेम प्ले देखाउँछु है हजुरहरूलाई। अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ, तपाईँहरू पनि डाउनलोड गर्नु है गाइस। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला होइन, नछुट्याउनु होला। अनि यो भिडियो चाहिँ के भन्छ त्यस्तै बस सिमुलेटर इन्डोनेसियामा जे हो त्यही हो होइन। यो चाहिँ ट्रक मात्रै हो होइन। पहिला सुरुमा चाहिँ हजुरहरूले यो मात्रै ट्रक पाउँछ होइन। तपाईँहरू खेल्दा पनि यो गेम पनि यो म्याप पनि खेल्न सक्नुहुन्छ डेलिभरीमा होइन। तपाईँ यहाँबाट सिधै जानुपर्ने हुन्छ हाम्रो गन्तव्यतर्फ, यानि कि डेस्टिनेसनसम्म सामान लिनको लागि। अब यहाँबाट सामान लिनको लागि भने चाहिँ म आफ्नो ट्रकलाई कुदाइरहेको छु होइन। मेरो ट्रक चाहिँ एसिआरसी जस्तै छ, मिनी आरसी ट्रक हो। अब यो लेभल अप हुँदा हुँदै गएपछि चाहिँ हामी ठुल्ठुलो ट्रकहरू लिन पाउँछौँ होइन। अब त्यही भएर चाहिँ अब लेभल अप त भएको छैन, अब लेभल अप भयो भने ठुल्ठुलो ट्रकहरू पाउँछौँ। यो गेममा चाहिँ अब जतिखेर पनि पानी पर्न सक्छ, जतिखेर पनि डे एन्ड नाइट हुन, अहिले चाहिँ नाइट टाइम भएको, नाइटै भइरहेछ होइन। अब नाइट मोडमा पनि एकदम मजै आउँछ होइन, डे मोडमा पनि मजै आउँछ गाडी कुदाउन। अब मैले हर्न दिएको छु गाइस, प्याप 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 गर्दै होइन ट्रकको। अब यहाँबाट चाहिँ सिधा यस्तो स्पिडले लानुपर्छ, स्पिडले। त्यो यार म सरी है, मैले एउटा बसलाई बाटो छेक्दैछु, के छैन। अब यहाँबाट जानुपर्ने हुन्छ आफ्नो डेस्टिनेसनतर्फ ट्रक लिएर होइन। एकदम मजा आइरहेछ होइन यो गेम खेल्न। तपाईँहरू खेल्नुभयो भने चाहिँ एकदम मजा नै आउँछ होइन। हर्न चाहिँ यस्तो छ, नेपाली हर्न राख्नु मिल्छ। अहिले यसमा मोड आएको छैन होइन, बस सिमुलेटर इन्डोनेसियामा चाहिँ मोड आएको छ। हर्न चाहिँ यस्तो रहेछ है गाइस। अब चाहिँ भन्दा भन्दा जानुपर्ने हुन्छ डेस्टिनेसनमा। यहाँबाट त कुदाइदिउँ क्या हो यार गाडीलाई। यहाँबाट गाडीलाई कुदाउनु पनि पर्छ। अब एकदम स्पिडले जानुपर्ने हुन्छ हामीलाई। अब अगाडिबाट त केही छैन, पछाडिबाट भएको छ होला लागिरहेछ। बाटो चाहिँ एकदम मजा खतरा छ यार, यस्तो माथि उकालो यस्तो छ होइन। अगाडि पाहाडहरू छ, एकदम राम्रो भ्यू भइरहेको छ होइन। यो कसरी बजेको, यो तल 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 ट्रेन आउला होला, ट्रेन आयो भने जस्तो बज्छ। अघि पनि त्यस्तै बजेको थियो होइन फर्स्ट गेम प्ले गर्दाखेरि चाहिँ। ऊ अगाडि पाहाडहरू चाहिँ एकदम मजा आउँछ तपाईँहरूले। यता ढाबाहरू पनि छ, तर गाडी रोकाएर मान्छे निस्केर खान पनि मिल्छ होइन। तर म अहिले खाँदिनँ किनभने मलाई सामान लिनको लागि हतार छ त्यहाँ डेलिभरी गर्नुको लागि होइन। ल मैले अघि भनेँ नि गाइस, पानी पनि जे पनि हुनसक्छ। अहिले चाहिँ पानी पऱ्यो, पानी परेपछि मेरो गाडीभित्र यस्तो धमिलो देख्छ, त्यो जसकोमा पनि देख्छ, त्यही भएर मैले यो अन गरेको छु होइन। भित्रबाट पनि ड्राइभिङ गर्दा मजा आउँदो रहेछ, यस्तो केबिनबाट पनि ड्राइभिङ गर्ने। मेरो ट्रक चाहिँ अहिले सानै छ, अब लेभल अप हेरेर मात्रै हामीलाई अलिकति ट्रकहरू पाउँछ होइन। ढाबा एकदम राम्रो भइरहेछ है, लाइट साइट बलेको छ होइन। अब यहाँबाट चाहिँ एकछिन ब्रेक पनि हुन्छ होइन, कति गेममा चाहिँ यसमा ब्रेक पनि हुँदै जान्छ कि यो गाई, यसरी ब्रेक हुन्छ, खै कति सेकेन्डको हो थाहा भएन, यसरी ब्रेक पनि हुन्छ यो गेममा। ब्रेक पनि त हुनै पर्यो होइन यसमा, धेरै खेल्नु हुँदैन के के भन्छ, तर त्यस्तो त हुँदैन, 24 घन्टा त मोबाइल चलाउनु हुँदैन। अब भन्दा भन्दा चाहिँ जानुपर्ने हुन्छ हामीलाई डेस्टिनेसनतर्फ। पानी परिरहेको छ, त्यही माथि यता बाटो पनि छ्याप्राक छ्याप्राक भइरहेको छ यार। अब यहाँबाट यस्तो स्पिडले गाडी कुदाउनु पर्छ कि ए यस्तो स्वाइँ कि स्वाइँ घुमाउने हो। मेरो गाडी धन्नले के भएको छैन। यो गेममा चाहिँ तपाईँहरूले गाडी नठोकाउनु है, यसमा गाडी ठोकायो भने गाडी कुच्चिएर जान्छ, गाडी राम्रो होइन। मैले चाहिँ यो चाहिँ ध्यानले चलाएको छु गाडीलाई होइन, त्यही भएर चाहिँ म चाहिँ अब गाडीले जानुपर्ने हुन्छ। अब डेस्टिनेसन पनि धेरै छैन होला, अब त्यति नै सम्म हो। अब त्यही त म्याप अनुसार चलाउने नै भयो गेममा। तपाईँहरू खेल्दाखेरि साँच्ची नै एकदमै मजा आउँछ, एकदमै लास्ट मजा आउँछ है गाइस तपाईँहरूलाई। अब यहाँबाट जाने हो सिधै तलबाट। ल गाइस अब म सामान लिने गोदाममा पुगिसकेको छु होइन, आफ्नो गन्तव्यमा पुगिसकेको छु सामान लिने गोदाममा। फेरि यहाँबाट अर्को गन्तव्यमा जानुपर्ने हुन्छ। यो चाहिँ सामान लिने ट्रकको गोदाम हो। अब यहाँ पार्क गरेर ऊ त्यो हरियो छ नि त्यहाँ ट्रकहरू रोकेर त्यहाँ पार्क गरेर यता पार्क गरेर चाहिँ सामान राख्ने है त। ल गाइस अब म सामान राखेको छु। वा यो के राखेको हो थाहा भएन गाइस, अब तपाईँहरूलाई थाहा भने यसो कमेन्ट गर्नु होला, थाहा भएन। यो पिकअप गरेर चाहिँ हामी लानुपर्ने हुन्छ डेस्टिनेसनतर्फ, अर्को ठाउँमा लानुपर्ने हुन्छ। यो ठाउँबाट अर्को ठाउँसम्म पुऱ्याउने हामीलाई यो गाडी बोलाएको हो होइन। अब गाइस अब अर्को ठाउँमा जानलाई धेरै समय छैन, पानी परेर भर्खर पानी रोकेको छ, पानी यसरी जमिरहेको छ, तर राम्रै छ यार, इन्भाइरोमेन्ट राम्रै छ यार। अब यहाँबाट मैले यहाँ यो के भन्छ गोदामबाट निकालेको छु गाडीलाई होइन। अब फेरि रोडतर्फ यानि कि डेस्टिनेसनतर्फ जानुपर्ने हुन्छ हाम्रो मिनी ट्रक चाहिँ। अब हामी चाहिँ यसमै अर्को ट्रिप मात्रै देखाउँछु होइन। मैले अस्ति बस गेम, माइलो बस गेम र इन्डियन ड्रिफ्ट अर सेभेन्टी गेम पनि गेम प्ले देखाएको थिएँ होइन। अहिले चाहिँ यो देखाएँ। अब यता चाहिँ जानुपर्ने हुन्छ सिधै गन्तव्यतर्फ यो पुऱ्याउनको लागि। अनि यो गेम चाहिँ एकदम मजै पनि आउँछ होइन। अब यस्तो स्पिडले स्वाइँ स्वाइँ घुमाउने क्या हो यार गाडीलाई। अब यहाँबाट जान्छ, अब म्याप अनुसार नै जाने हो हामी पनि होइन, गाडी चलाउने। अब यहाँबाट ढाबातर्फ पुग्नुको यार, अब अहिले पनि निस्किनै मिलेन, अहिले त झन् झन् बिजी छ के, किनभने मैले सामान प्याक गरेर लागेको छु, I mean delivery गरेर होइन, सामान ओसार्नु पर्ने हुन्छ। अहिले ढाबामा कुर्नै मिल्दैन। अब हामी अर्को ट्रिपमा ढाबा गर्छौँ, अहिले पनि फेरि ब्रेक हुने छ होइन। अर्को ट्रिपमा यसरी सामान डेलिभरी गर्दा अलिक खाएर जान्छौँ होइन। अहिले फेरि ब्रेक टाइम जस्तो भयो, यस्तो हुन्छ। तपाईँहरू खेल्दा पनि यस्तै आउँछ है, अहिले पनि यस्तै भइरहेछ गाइज होइन। अब अलिकति ब्रेक लिनुपर्ने हुन्छ, अनि त्यसपछि गेम प्ले स्टार्ट हुन्छ। यो चाहिँ गेममा यस्तै हुन्छ। ल गाइज, गेम प्ले स्टार्ट भइसकेको छु। अब त्यहाँबाट डेस्टिनेसनतर्फ यो डेलिभरी गर्नको लागि जानुपर्ने हुन्छ हामीलाई आफ्नो ट्रक लिएर। अब यहाँबाट चाहिँ सिधा जानुपर्ने हुन्छ कि, अब बाटै बाटो लाएर अब यसमा कुदाउनु पनि मजा आउँछ, तर धेरै पनि कुदाउनु हुँदैन, फेरि हतपत ब्रेकमा गर्दा ड्याङ्ग ठग्यो भने मेरो गाडी नै कुदिन्छ। मेरो त्यो प्यारो ट्रक छ, अब लेभल अप भएपछि ट्रक पाइहाल्छ नि ठुल्ठुलो। यसमा चाहिँ मोड हाल्न मिलेकै छैन, बस सिमुलेटर इन्डोनेसियामा चाहिँ पुरा मोडहरू पनि हाल्न मिल्छ कि होइन गाइस। अब यहाँबाट जानुपर्ने हुन्छ डेस्टिनेसनतर्फ होइन। बाटो चाहिँ लास्ट खतरा छ कि होइन, I like it यार, यस्तो बाटो मलाई मनपर्छ कि, बाटै बाटो लाएर जानुपर्छ। अब यहाँबाट गाडीको म्याप मोड पनि राम्रै छ। तपाईँहरू यो गेम खेल्नुभयो भने मजा आउँछ, एकदम रहर हुन्छ है गाइस। तपाईँहरू पनि डाउनलोड गरेर खेल्न सक्नुहुन्छ गाइस यो game, truck simulator Indonesia, bus simulator Indonesia पनि राम्रो हो। अनि अहिले एउटा न्यू गेम पनि रिलिज भएको छ होइन, मैले भन्नै बिर्सिरहेको थिएँ। अनि त्यो न्यू गेम हो इन्डियन बस सिमुलेटर इन्डिया हो, त्यो पनि राम्रै छ, त्यसमा मान्छेहरू पनि देख्न सक्नुहुन्छ हिँडिरहेको। ल गाइस, मैले चाहिँ अब हर्न दिएछ, उयो उयो, धन्नले ठोकेँ यार, साइड दियो यार, धन्नले ठोकेँ यार होइन। यो क्रेटा गाडीलाई कहाँ जान हतार हौ, म त्यहाँ गइरहेको छु, यो साइड दिइरहेको छ यार, कस्तो फेरि उतै पठाइदिएँ मैले, हर्न दिएर उतै पठाइदिएर भने। अब यो बसलाई पनि एकचोटि ट्राई गर्नु पऱ्यो है, हर्न दिएपछि सर्छ कि सर्दैन भनेर। यो बस त सर्दै सर्दैन, खोइ त यार, यो बस त सर्दै सरेन, हर्न दिए पनि सरेन यार। ए केही छैन, अब म जानुपर्ने हो डेस्टिनेसन। अब यहाँबाट यिनीहरू पनि कुदाउनु पर्छ गाडीलाई, यसो कुदाउँछु यस्तो कुदाउँछु भनेर के भन्ने। अब यहाँबाट कुदाएर माथितर्फ जानुपर्ने हुन्छ सामान ओसार्नको लागि चाहिँ। यो क्रेटा गाडीले अहिले बाटो छोडेन, अघिको बाटो छोड्यो नि त, अघि त कस्तो कि यताबाट नै गएर यो कालोवाला क्रेटा गाडी। अब यहाँबाट चाहिँ हामीलाई डेस्टिनेसनतर्फ जानुपर्ने हुन्छ होइन, सामान छोड्नको लागि। यहाँबाट चाहिँ यसले गाडी कुद्दा पनि केही हुँदैन यार, खुल्ला छ कि यहाँ धेरै गाडीहरू भए त्यस्तो गर्नु हुँदैन होइन, फेरि ड्याङ ड्याङ ठोक्ला। अब धेरै पनि गाडीहरू आएको छैन, त्यही भएर यहाँ कुदाउने हो कि यार। यता कुदाउनु चाहिँ अलिकति मजा नै आइरहेछ यार, यस्तो बत्ती बालेर। अब यहाँबाट कुदाउनु पनि मजा नै आइरहेछ होइन, यति खतरनाक छ कि यार। उए भाइ, पानी ट्याङ्कर यस्तो ओभरट्याक पनि गरेर गइदिएर यार, मलाई गर्नु पनि पर्छ, छिटो सामान पुऱ्याउनु पऱ्यो नि त। फेरि ओभरट्याक गरे पनि राम्रोसँग गर्नुपर्छ, तर साँच्चीमै गर्नु हुँदैन, रियलीमा गेममा हो नि त यो होइन। अनि त्यही भएर चाहिँ अब गाडीलाई जानुपर्ने हुन्छ स्पिडतर्फ होइन। एकदम मेरो फुल स्पिड जाने, फुल स्पिडको चालु भइसक्यो गाइस। अब पुग्नै लाग्छ, धेरै समय पनि पर्दैन, पुग्नै लागेको छ। अब यहाँबाट अब कति मिनट होला, अब कति सेकेन्ड होला थाहा भएन, त जे होस् पुग्न त पुग्छ। अब पुगेको पनि डेलिभरी हुन्छ होइन। अब चार्ज भएको छ। अब यता स्पिडले छ नि आफ्नो गाडीलाई चाहिँ टक्क लाएर होइन, एकदम खतरनाक जानुपर्ने हुन्छ गन्तव्यतर्फ। ल यार, ट्राफिक जाममा फस्यो जस्तै छ यार म त। ल यार, ट्राफिक जाम फस्यो, अब कति टाइम लाग्ने हो।
धेरै लाग्दैन जस्तै लाग्यो मेरो विचारमा, त्यही 1 मिनट लाग्छ कि धेरै, एक मिनट पनि लाग्दैन क्या हो ट्राफिक जाम। तर एकछिन कुर्नु नै बेस हो, एकछिन कुरौँ न त। मैले चाहिँ ट्राफिक जाम ओए गयो यार, मैले भनेको रहेछ। मेरो गाडी त यताबाट एकदम राम्रो देखिरहेछ होइन, छोटो छ। अब लेभल अप भएपछि मैले भनेको थिएँ ट्रक पाउँछ अरू ठुल्ठुलोवाला, तपाईँले पनि सक्नुहुन्छ होइन। मेरो गाडी चाहिँ अहिले यस्तो रहेको छ, ढोका पनि खोल्न मिल्छ, यी ड्राइभर पनि निस्किन मिल्छ, तर म अहिले निस्किँदैन, सामान डेलिभर छ। म अर्को गेममा प्ले ढाबाहरू पनि देखाउँछु खानाका लागि। ल गाइस, अब भन्दा भन्दै अब डेस्टिनेसनतर्फ जानुपर्ने हुन्छ हामीलाई गाडी लिएर। धेरै पनि समय छैन, अब पुग्न त लागेको, पुग्नै लाग्छ होइन। अब यहाँबाट गाडीलाई चाहिँ अब कुदाएको कुदाइ गर्नुपर्छ। अब डेस्टिनेसनमा पुग्नु त पर्यो, अब धेरै पनि पुगेको छैन। पुग्छ पुग्छ। यस्तो गाडीहरू धेरै नभएर गाडी कुदाउँदा लास्टै मजा हो यार, यस्तरी कुदाउँछु यार। तपाईँहरू पनि यसरी गाडी कुदाएर खेल्नु होला है यो गेम। अब यहाँबाट अब धेरै पनि छैन, अब धेरै कुदाएपछि यसरी अलिअलि धेरैचोटि कुदाएपछि चाहिँ ढाबा पुग्छ। ल गाइस, भन्दा भन्दा चाहिँ हामी सामान डेलिभरी ठाउँ गर्ने ठाउँ पुगिसकेको छौँ। त्यहाँ हेर्न सक्नुहुन्छ, ऊ त्यो रातो घुमिरहेको छ, त्यहाँ हामी डेलिभरी त्यहाँ रोकाएपछि सामान डेलिभरी हुन्छ गाइस होइन। अब त्यहाँ पुगेपछि चाहिँ र गाइस अब म भन्दा भन्दै चाहिँ यो गेम तपाईँहरू पनि खेल्नु होला, ट्रक सिमुलेटर इन्डोनेसिया। तपाईँहरू पनि यो गेम खेल्न सक्नुहुन्छ होइन। तपाईँहरू पनि यो गेम खेलेर मस्त गर्नु होला। अहिले धन्यवाद छ गाइस, बाई।